नेप्से अपडेटमा आज हामी चाहिँ विकली क्लोज भएको छ, त्यसैले विकली पनि हेर्छौँ र तपाईँले कमेन्ट गरेको स्टकहरू पनि हामी हेर्छौँ। र मैले हिजो एचआरएल र एनआरआइसी किन्छु भनेको थिएँ नि, मैले के गरेँ त्यो पनि तपाईँलाई देखाउँछु अहिले है त। ल यहाँ हेर्नु है त, पहिला स्टक हामी विकली हेर्छौँ। यो चाहिँ नेप्सेको हो है त। र नेप्सेमा हेर्नुभयो भने मैले भने अस्ति पनि भनेको थिएँ, फेरि आज पनि भन्नु पऱ्यो। यो चाहिँ हेर्नु त, यस्तो एउटा पिनेन्ट बनाएको छ, पिनेन्ट फ्ल्याग भन्ने हुन्छ, पिनेन्ट र फ्ल्याग भन्ने दुईवटा हुन्छ क्या। अस्ति पनि मैले भनेको थिएँ है। र कहाँ गयो, तपाईँहरूले डराउनु पर्दैन है। यो यस्तो खाले प्याटर्न बनिरहेको छ हामी होइन, हामी चाहिँ यो चाहिँ पोल भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ पोल भन्छ है। है। र मैले अस्ति पनि भनेको थिएँ, यहाँ जब हामी माथि जान्छौँ भोल्युम बढ्छ, जब हामी कन्सोलिडेट गर्छौँ भोल्युम घट्छ। र अहिले हेर्नु त हामी सुरुमा यहाँबाट घट्यौँ, यसरी गयौँ, फेरि यहाँ गयो है। अब यहीँ जानुपर्छ भने ग्यारेन्टी छैन क्या, बुकमा त यहीँ जानु, थ्योरीमा त यहीँ जानुपर्ने भन्ने लेख्छ, तर थ्योरी र प्र्याक्टिकलमा अलिक फरक हुन्छ। त्यसपछि यहाँ आयो, त्यसपछि फेरि यहाँ गयो, ठोक्यो है, अनि फेरि तल आएको छ, अब फेरि माथि जाला, फेरि तल आएर फेरि माथि जाला होइन, अनि यसरी ब्रेकआउट हुन्छ है। यो हो है त बुलिस पेनेन्ट भनेको। सो तपाईँले आत्तिनु पर्ने कुरामा केही पनि छैन, अस्ति बढेको थियो भने आज घट्यो होइन, र यही हामी ट्रेन्ड लाइनलाई नै रेस्पेक्ट गरेका छौँ। सो आत्तिनु पर्ने छैन है। र हेर्नु, हिजो मैले के भनेको थिएँ भने तपाईँलाई चाहिँ यो एउटा मैले लङ टाइम, यो लङ टाइम फ्रेममा चाहिँ मैले एउटा ट्रेन्ड लाइन ड्र गरेको थिएँ, त्योभन्दा तल क्लोज हुनु गयो भने चाहिँ नेगेटिभ मानिन्छ भनेको थिएँ हाइड्रो पावरमा। त्योभन्दै क्लोज भयो होइन। अब के हुन्छ भने नि, तपाईँले चाहिँ अब हामीले चाहिँ विकली हेर्नुपर्ने हुन्छ, डेमा चाहिँ नेगेटिभ हल्का नेगेटिभ देखिएको छ है। तर अर्को कुरा नेगेटिभको साथसाथै हेर्नु त भोल्युम यहाँ विचार गर्नुभयो तपाईँले भोल्युम हेर्नु त, भोल्युम घट्दै घट्दै गएको छ। भन्न खोजेको नि seller are not interested, interest छैन सेल गर्नलाई एट लो प्राइस। अब यसको इन्डिकेसन के हो भने यो माथि नै जान्छ है, माथि नै जान्छ, सायद अर्को हप्ता, यो हप्ता, यो अर्को हप्तादेखि माथि जान्छ है। र तपाईँले के गर्नु भने अब यसलाई एनालाइसिस गर्नलाई मार्केटको स्ट्रेन्थ, अब यो हाइड्रो पावरको स्ट्रेन्थ हेर्नु छ भने हायर टाइम फ्रेममा जानु, त्यसपछि यहाँ आउने यसरी गर्नु। अब म यसलाई हटाउँछु एकछिन, यसलाई हटाउँछु। अनि म के गर्छु भने यहाँ पनि हेर्नु त, त्यही अघिको जस्तै ट्रायङ्गलदेखि देखा पर्छ कि सिमेट्रिक पनि देखा पर्छ, ए सिमेट्रिकै देखा, एसेन्डिङ ट्रायङ्गल देखा पर्छ ल। यो एसेन्डिङ ट्रायङ्गल, यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल भन्छ। माथिको फ्ल्याट हुन्छ, यसलाई अलिकति तानु यता है, यसलाई चाहिँ एसेन्डिङ ट्रायङ्गल भन्छ। माथिको पुरै फ्ल्याट हुन्छ, अनि यो तलको चाहिँ, यो तलको छ नि लाइन, यो चाहिँ माथि हायर हाई भन्दै माथि जान्छ। अलिक राम्रो भएन तर बुझिहाल्नुहुन्छ तपाईँहरूले है। हेर्नु हो होइन, यो एसेन्डिङ ट्रायङ्गल भन्छ यसलाई चाहिँ। अब के हुन्छ भने अब यसरी हामी हेर्नु, यो कन्टिन्युसन प्याटर्न हो एउटा, यसरी हामी माथि गयौँ, अब यहाँ एकछिन कन्सोलिडेसन गऱ्यौँ, कन्सोलिडेसन हुँदाखेरि जहिले भोल्युम घट्छ हो, जब हामी ब्रेकआउट हुन्छौँ अनि तब चाहिँ भोल्युम फेरि बढ्छ अनि माथि जान्छौँ फेरि होइन। हामी हेर्नु त माथि गइरहेको थियौँ, एकछिन हामी पज भयो, अनि त्यसपछि फेरि हामी माथि गयौँ, त्यसैलाई कन्टिन्युसन पनि भन्छ एउटा है। र तपाईँले जब हामी बाहिर निस्किन्छौँ नि, जब ब्रेकआउट हुन्छ नि, ब्रेकआउट हुँदाखेरि भोल्युम चाहिँ बढ्छ है त। र तपाईँ अहिले हामी यहाँ छौँ हेर्नु, यो लाइनभन्दा तल गएको छैनौँ, यो लाइनभन्दा तल गयो भने मात्रै हामी तपाईँ नेगेटिभ सोच्नुहोस्। अहिले चाहिँ हामी यही ट्रेन्ड लाइनमा छ होइन, अब यो माथि जान्छ होइन, जस्तै अब यो हप्ता घट्यो भने यो माथि जान्छ अब होइन, अब माथि गएर कहाँबाट फर्किन्छ, त्यसपछि फेरि तल आउँछ है त। सो तपाईँले अब बेच्ने कोसिस, तपाईँले बेच्ने मन छ भने तपाईँले यहाँ माथि बेच्नु होला, तर तपाईँले कुनै पनि राम्रो स्टक होल्ड गर्नुभएको छ भने बेच्नुपर्ने जरुरत छैन, यति थोरै पैसामा बेच्नुपर्ने जरुरत छैन। तर मान्छेहरू चाहिँ आत्तिएर एकदम बेचिरहेछन्। तपाईँको म उदाहरण दिन्छु, म तपाईँलाई एनआरआइसी मैले हिजो किन्छु भनेको थिएँ तपाईँहरूलाई होइन, तर मैले किन्छु कतिखेर भनेको थिएँ तपाईँलाई याद छ कसैलाई भने, मैले हिजो यसलाई इन्लार्ज गर्छु ल। मैले किन्छु कतिखेर भने जब यहाँ चाहिँ हेर्नु केही मैले किन्थेँ, आज किन्थेँ भन्नुभयो, तर यसले चाहिँ लोवर विक चाहिँ लामो बनाएको भए किन्थेँ, तर यसले हेर्नु यो जस्तै यो रियल बडी छ नि, यसलाई भन्छ स्प्रिङ, अहिले चाहिँ स्प्रिङ टप भन्छ है। यो चाहिँ अलिक माथि बनाएको भए, जस्तै यो चाहिँ यहाँ बनाएको भए होइन, यसरी बनाउने पनि आएन मलाई, यो छ नि यो बडी चाहिँ माथि बनाएको भए चाहिँ 100% हाल्थेँ, आज आधी पैसामा हालिदिन्थेँ एनआरआइसीमा है। तर के भयो भने यसले बनाएन होइन, अप्पर विक र लोवर विक सस्तै छ है। यसलाई चाहिँ स्प्रिङ टप भन्छ। स्प्रिङ टप भनेको चाहिँ यसले चाहिँ के जनाउँछ भने market is losing its momentum. यो पनि जोन जे मर्फीकै किताबमा छ है त, यो पनि।
मार्केटले चाहिँ आफ्नो मोमेन्टमलाई लुज गरिरहेछ भन्ने जनाउँछ है त। So market is losing its momentum, तल जाने मोमेन्टम चाहिँ लुज गरिरहेछ भन्ने जनाउँछ है। त्यसैले मैले किनिनँ। अब आज डेमा जानुभयो भने होइन, मान्छेहरू कति आत्तिएका छन् हेर्नु है त। हिजोबाट आज सेल आएको छ हेर्नु त, मान्छेहरू 10 रुपियाँ 20 रुपियाँ आए पनि फालिदिरहेको छ कि मान्छेहरूले, किनभने अब त्यस्तै छ परिस्थिति नै त्यस्तो छ क्या, अनसर्टेन्टी धेरै छ। किनभने अब क्यापिटल गेन ट्याक्स बढाउने भन्ने हल्ला छ, हल्ला फिजाइएको छ, अरू के के छ होइन। अब यो जेठ 15 गते फेरि आन्दोलन पनि छ, अनि बजेट पनि छ। सो मेबी अब के हुन्छ कसैलाई थाहा छैन, त्यसैले सबजना चाहिँ अनसर्टेन छ। सो हिजो अलिकति बढ्यो, आज फेरि सेलिङ आइहाल्यो होइन। 10-20 रुपियाँ कति फाइदा भयो होला मान्छेहरूलाई, फालिदिइहाले है त। र तपाईँहरूले चाहिँ अब मलाई चाहिँ धेरैजनाले चाहिँ अपरेटर लागेको स्टक सोध्नुहुन्छ। अब तपाईँले नि जहिले जस्तो एनआरआइसी भयो, फेरि जाउँ ल एकचोटि म तपाईँलाई जाँदैछु, म जस्तै हेर्नु एनआरआइसी भयो होइन, एसएचपिसी भयो, एसएचपिसी हेर्नु त, एसएचपिसी यो पनि अपरेटर लागेको स्टक हो। अब यसको कहिले सेल गर्ने भनेर सोध्दै हुन्थ्यो साथीहरूले मलाई। यसको सेलिङ भने कहिले तपाईँले सेल गर्ने भने जब यसमा चाहिँ अपरेटर जो लागेको अपरेटर छ नि, त्यो अपरेटर भाग्न थाल्यो भने, त्यो अपरेटरले सेलिङ दिन थाल्यो भने तपाईँले पनि सेल गरेर भाग्ने हो, नभए तपाईँले होल्ड गरेर राख्ने। पहिले सुरु तपाईँलाई थाहा हुनु पऱ्यो, जस्तै राधी भयो, यो एसएचपिसी भयो, वरुण भयो, वरुणमा पनि छ। अघि एकजना साथीले कमेन्ट गर्नुभएको थियो, वरुणमा हो, वरुण भयो होइन, अरू कुन कुन छ हेर्नुहोस्, यसरी यसरी हुनुपर्छ हो। अब जबसम्म यो मान्छे छ 45ले जबसम्म सेल दिँदैन तबसम्म तपाईँले होल्ड गरेर बस्नुहोस् होइन, किनभने यसले पैसा बढाउनलाई गरेको। अस्तिसम्म हेर्नु त 36 लाख थियो हो कि होइन, एसएचपिसी अस्तिसम्म 36 लाख थियो, अहिले 40 लाख बनाइसकेको छ। अब यसले किनिरहेछ कि बेचिरहेछ? अवश्य पनि यसले किनिरहेछ। किनिरहेछ भने तपाईँले बेच्ने कि अब होल्ड गर्ने? तपाईँले होल्ड गर्ने हो है त, किनभने अपरेटरले स्टक किनिरहेछ। स्टक किन्नुको मतलब के हो? यसले बढाउन खोजिरहेछ। जब तपाईँले किनेको स्टक बढ्छ भने त वाइ तपाईँ किन सेल गर्न चाहनुहुन्छ? सबै लागु हुन्छ त्यो, एसएचपिसी, वरुण, एनआरआइसी, एनआरएन, अरू कुन कुन छ जुन जुन स्टकमा यस्तो एकुमुलेसन देख्नुहुन्छ जहिले यस्तै गर्नु। जस्तै वरुणमा पनि छ, एकजना साथीले मैले कमेन्ट पनि गर्नुभएको थियो, म हेरिदिइहालौँ। वरुणमा पनि छ हेर्नु हो, वरुणमा पनि 58 को छ, मैले हेरेको थिएँ 58 को सायद 10 लाख छ जस्तो लाग्छ मलाई। 58ले 10 लाख हालेको छ, यो 10 लाख चाहिँ हेर्नु त, 10 लाख किता छ हो। अब तपाईँसँग वरुण छ भने त यहाँ एकुमुलेसन यसलाई भन्छ एकुमुलेसन। अब तपाईँले चाहिँ यो वरुणले यो 58ले होइन सेल दिइरहेछ कि किनिरहेछ, प्रत्येक दिन यहाँ जाने हो, नेप्से अपडेटमा जाने, डाटामा जाने, त्यसपछि टुडे फ्लो सिटमा जाने। प्रत्येक दिन तपाईँले अपरेटर लागेको स्टक किन्नु भएको छैन, प्रत्येक दिन जाने। अब यहाँ के लेख्ने? वरुण लेख्ने फर इक्जाम्पल है, एउटा उदाहरणको लागि है। अब हेर्नु फिल्टर गर्नु, फिल्टरमा क्लिक गर्नु, अनि म के गर्छु भने क्वान्टिटी लेख्छु माथि भएर। अब हेर्नु यो डिसेन्डिङ अर्डरमा आयो होइन, हेर्नु त 58ले किनिरहेको छ, हेर्नु यहाँ देख्नुभयो कि देख्नु भएन? अब 58 लाउँछु, 58 हो नि तपाईँको अपरेटर, 58 फिल्टर गर्छु, 58ले कति किन्यो हेर्नु त, 48,000 किता किनेको छ 58ले। अब 58ले सेल कति दियो, यहाँ सेलरमा लाउनु 58, त्यसो फिल्टर लाउनु, कति सेलिङ दिएछ, 9,000 सेलिङ दिएको छ र 48,000 किनेको छ। भनेपछि तपाईँ के गर्ने अब यसले तपाईँले के बुझ्नुभयो भने 58ले किनिरहेछ, त्यसैले तपाईँले पनि होल्ड गर्नु पर्यो, यसले प्राइस बढाउनलाई किनिरहेछ है। अब म्याचिङ पनि हेर्नु, कहिलेकाहीँ म्याचिङ पनि तपाईँले हेर्नुपर्छ, यसले म्याचिङ गरिरहेछ कि के गरिरहेछ, म्याचिङ कति भएको छ, म्याचिङ त्यति साह्रो भएको छैन, 5,000 जति भएको छ होइन, आत्तिनु पर्दैन। यो चाहिँ सबैमा लागु हुन्छ, जुनमा चाहिँ यो अपरेटर लागेको स्टक छ भने तपाईँले प्रत्येक दिन यसरी नै खोज्ने, चाहे एसएचपिसी होस् होइन, एसएचपिसी होइन। अब कुन अपरेटरले आज किनेको छ भने चेक गर्नलाई के गर्ने, यसलाई गर्नु, फिल्टर गर्नु हो। अब यहाँ दुईचोटि क्लिक गर्नु, यो एसेन्डिङमा भयो, मलाई डिसेन्डिङमा चाहियो। अब हेर्नु त कसले किनेको छ, 42ले किनेको छ, 35ले किनेको छ धेरै है, आज हेर्दाखेरि 35ले किनेको छ हो। त्यसैले म हेर्न चाहन्छु 35ले कति किनेको छ हेर्न चाहन्छु भने यस्तो गर्नु, यहाँ 35 लेख्नु, फिल्टर गर्नु, अनि तपाईँको खालि के आयो, 35ले 51,000 किता किनेको छ। अब सेलिङ हेर्न चाहनुहुन्छ भने सेलिङ कसको छ हेर्नु त, 35को कति छ सेलिङ हेर्नु त, 8,000, 35,000 किन्यो, 8,000 सेल दियो। अब भनेपछि तपाईँले स्टक के गर्ने, होल्ड गर्ने कि के गर्ने? अब पहिला यो एसएचपिसी 35ले नै होल्ड गरेको छ कि छैन तपाईँले विचार गर्नु पऱ्यो। म थाहा छैन, बिर्सिसकेँ, म बिर्सिहाल्छु जाँदा जाने। एसएचपिसी कसले होल्ड गरेको छ हेर्नु ल, मैले बिर्सिहालेँ। तपाईँलाई पहिला त्यो थाहा हुनु पऱ्यो है। तपाईँलाई थाहा छैन भने तपाईँले मलाई सोध्नु, म कुनै दिन म हेरिदिन्छु होइन, तपाईँलाई भनिदिउँला अरू।
तपाईँसँग छैन भने यो सब हेर्नु त 45ले किनेको छ। अब यो 45ले आज सेल, अब हेर्नुहोस् यसले, अब मैले आज चेक गर्छु, दो यहाँबाट थाहा हुन्छ मलाई, आज यहीँबाट थाहा हुन्छ टुडे होइन, मलाई यहीँबाट पनि थाहा हुन्छ। त तपाईँहरूले किन्नुभएको छैन भने मात्र भनेको 45ले के गरेको छ हेर्नु त, 45ले आज किनेको छ, हेर्नु त यहाँ कति किनेको छ, 52,000 किनेको छ। सेलिङ कति दिएको छ 45ले, यहाँ हुन्छ हेर्नुहोस्, बाई क्वान्टिटी हेर्नु त यहाँ 81,000 किनेको छ अनि 29,000 सेल गरेको छ, 52,016 होल्ड छ, त्यही देखाएको छ हेर्नु यहाँ होल्ड 52,016 है त। अब भेरिफाई गर्नु नै, भेरिफाई गर्दा पनि हुन्छ हेर्नु, भेरिफाई गर्नलाई यहाँ आउनु, यहाँ याद गर्नु 52,016 यसको होल्डिङ छ होइन, यहाँबाट होल्ड भेरिफाई पनि गर्न सक्नुहुन्छ तपाईँले है त। मैले फेरि अरू एनालाइसिस गर्नु सक्छ, टाइम भेटिँदैन है त। अब एनजिपिएलमा जाउँ है त। यो मैले अहिले भनेको चाहिँ सब अपरेटर लागेको स्टकको कुरा गरेको है, तपाईँले विचार गर्नु होला है। अब हेर्नु एनजिपिएल, अब एनजिपिएलमा अपरेटर छ कि छैन पहिला त्यो विचार गर्नु है त। अब हेर्नु यो 2 दिन म अहिले डेमा छु होइन, यो हेर्नु त यो 3-4 दिन के भइरहेको छ देख्नुपर्छ तपाईँले। हेर्नु त 3-4 दिन लामो लामो विकवाला क्यान्डल बनेको छ हेर्नु त। सो यसले के जनाउँछ, यहाँ सेलिङ छ है त। तर मैले अघि हेरेको यसमा डाउ थ्योरी अनुसार लगाएको यहाँ चाहिँ के छ भने यहाँ लो बनायो हेर्नु, यो लो बनायो त्यसपछि हाई बनाउन गयो है, त्यसपछि हायर लो बनाउन आयो, फेरि हाई गयो, higher high, higher low, high गयो, हायर लो बनाउन आइरहेछ। अब हेर्नु योभन्दा तल जानु भएन, योभन्दा तल गयो भने चाहिँ यो ब्रेक हुन्छ होइन, यो चाहिँ चेन्ज अफ स्ट्रक्चर हुन्छ, त्यसपछि फेरि नयाँ हुन्छ, लो बनाउन आउँछ, यहाँ लो बनाउन आउँछ अनि त्यसपछि फेरि हाई बनाएर यसरी जान्छ हो। अब तपाईँले मलाई के सोध्नु एनजिपिएलको हेरिदिनु भन्नुभएको थियो। अब एनजिपिएल ठिकठाकै छ। अब एक दिन अब यो लो बनाउन आइरहेछ, तपाईँ देख्नु यो लो बनाउन आइरहेछ है। यहाँ विचार गर्नु योभन्दा माथि गयो भने माथि नै जान्छ है त। र तपाईँले अझै एउटा कुरा के विचार गर्नु भने नि, यो हेर्नु त हिजो र अस्तिको हेर्नु त, सरी आज र हिजोको हेर्नु त एउटै रेन्ज छ, रेन्ज एउटै रेन्जमा बसेको छ होइन। सो मेबी यो कन्सोलिडेट हुन खोजिरहेछ, किनभने अब यो माथि बढ्नलाई चाहिँ एनर्जी चाहिन्छ क्या, पावर चाहिन्छ, त्यत्तिकै हावातालमा बढ्दैन। सो कन्सोलिडेट भएर होइन, यो रिजनमा कन्सोलिडेट भएर अनि बढ्न पनि सक्छ है त। त तपाईँले विकली पनि हेर्न सक्नुहुन्छ, विकली हेर्नु ल, तपाईँलाई सबभन्दा बेस्ट भनेको विकली। आज विकली क्लोज भएको छ, विकली नै हेर्नुपर्छ तपाईँले, प्रत्येक विक क्लोज भएपछि विकमा हेर्नुपर्छ। हेर्नु त हटाउँदा एनजिपिएलको विकमा हेर्नु होला है त। अब हेर्नु त, हेर्नु डबल टप, यो डबल बटम बनाएँ यहाँ है, माथि गयो। अब यहाँ सेलिङ आएको छ, योभन्दा अगाडि यहाँ सेलिङ दिएको छ, हेर्नु यहाँ सेलिङ छ, हेर्नु यही रिजनमा पहिले सेलिङ थियो, हेर्नु त यो रिजनमा पहिले सेलिङ थियो हो, तर यो रिजन होइन, यो रिजनमा सेलिङ छैन, यो त अलि माथि गइसक्यो, यो सरी यो रिजनमा सेलिङ छैन, यो रिजनमा काहीँ पनि सेलिङ छैन है। यो आफै यो सेलिङ अब धेरै बढेपछि आफै सेलिङ आएको छ है। र यो धेरै बढ्यो नि त, हेर्नु त यहाँ धेरै बढेपछि सेलिङ अभियसली आउँछ, किनभने यहाँ त यहाँ विक बनेको छ, लामो विक भन्ने बित्तिकै यो विक जति लामो भयो नि त्यति सेलिङ जनाउँछ है त। त्यसपछि अनि घटेको छ, अब कति घट्छ भने अब धेरै बढेको छ नि त, अनि अब अवश्य प्रफिट बुक भएको छ होला, प्रफिट बुक भएको छ होला। अब यो लो अब के हुन्छ भने यो चाहिँ हेर्नु त, यो यहाँ हेर्नु, यो यहाँ लो बनाएको छ हेर्नु त, यहाँ लो बनायो, अब हाई गयो, अब हायर लो बनाउन आउँछ यहाँ, त्यसरी माथि जान्छ यसरी है त। अब यो कति लो बनाउँछ भनेर चेक गर्ने भए यो कहाँसम्म आउँछ रिट्रेसमेन्ट लाउने, तपाईँले रिट्रेसमेन्ट लाउन सक्नुहुन्छ। यो चाहिँ फिबोनाची रिट्रेसमेन्ट भन्छ कि यसलाई। जस्तै यहाँ हेर्नुभयो भने यहाँ लाउनु, यसरी लाउनु, सरी मैले अर्को लाएँ, मैले फिबोनाची रिट्रेसमेन्ट लाउनु पर्ने यस्तो फिबो है, यो लोबाट यो लोमा लाउनु। अब यो कहाँसम्म आउनुपर्छ भने यो स्ट्रङ अपट्रेन्डमा छ भने यो 0.38सम्म आउँछ, यहाँसम्म आउँछ, 352सम्म आउनुपर्छ, हेर्नुपर्छ हामीले। 352मा आउँदाखेरि कस्तो खाले क्यान्डल बनिरहेको छ, बेरिस बुलिस है, त्यो विचार गर्ने है। र अर्को छ वरुण, मैले भनिहालेँ वरुणमा चाहिँ के छ, अघि भनिहालेँ वरुणमा खेलाडी छ, जबसम्म खेलाडी छ तपाईँले होल्ड गर्नुहोस्, मैले भनेँ नि वरुणमा। र जबसम्म खेलाडी जब निस्किन थाल्छ तब तपाईँ निस्किने, मैले कसरी सिकाएँ पनि तपाईँलाई हेर्ने है त। फेरि म वरुण भनेँ ल, अहिले फेरि लामो एसएसपिसी पनि मैले भनिसकेँ, सेलिङ आएको छ, त्यसले हेर्ने यहाँ सेलिङ अहिले एसएसपिसीमा सेलिङ छ, हेर्नु त यहाँ यो सेलिङ छ नि त, यो जोनमा सेलिङ छ, त्यसले सेलिङ आएको छ अहिले है। एसएसपिसी पनि त अहिले बेच्ने होइन, ओपरेटर छ त्यसमा लागेको। एकजना साथीले मलाई एसएसएचएल हेर्नु भन्ने हुन्थ्यो है। अनि अब हेर्नु, अब यो के छ भने यो त्यति खास त राम्रो होइन, राम्रो स्टक त छैन होइन, तर यो हेर्नु त के भइरहेछ भने म डेमा जान्छु ल, पहिला डेमा हेरौँ है त, आज के भएको छ डेमा, आज बढेको छ हेर्नु। अब हेर्नु त यो के भएको छ भने एकचोटि गरौँ, हामी लो कहाँ बनाउन आएको छैन त, लो यहाँ बनायो जस्तो छ, यसले लो यहाँ बनायो, लो बनायो यहाँ, त्यसपछि हाई बनाउन गयो, फेरि हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाउनु, अब यहाँ माथि गयो गएन, योभन्दा माथि गएन होइन, लो यो ब्रेक भयो, अब फेरि यो लो बनाउन आइरहेछ, यो कतै लो बनाउन आइरहेछ है। अनि यो तपाईँले अझ एउटा विचार गर्नु, अप्पर क्यान्डलको नेचर हेर्नु कस्तो खाले बनेको छ क्यान्डल हेर्नु त, माथिको विकवाला बनेको छ क्यान्डल होइन, सरी अप्पर विक बनेको छ नि हेर्नु त, यहाँ के ठुल्ठुलो क्यान्डल बनेको छ है, यहाँ अप्पर विक बनेको छ, अप्पर विकवाला होइन। सो यसले चाहिँ बेरिस नेचरै जनाउँछ, यस्तोले बेरिस नेचरै जनाउँछ बुझ्नुभयो। र तर एउटा कुरा के छ भने यसको विचार गर्नुपर्ने कुरा के छ भने यसको भोल्युम ड्राई भइसकेको छ, हेर्नु यहाँ भोल्युम पुरै ड्राई भइसकेको छ। अब यो धेरै घट्दैन, धेरै घट्दैन। तपाईँ विचार गर्नु, हेर्नु यो रेन्जमा हेर्नु, यो रेन्जमा आयो भने बाई गर्दा पनि हुन्छ तपाईँले, यो रेन्जमा आयो भने मजाले बाई गर्नु, यो रेन्जमा आयो भने मजाले बाई, 222 सम्म आयो भने मजाले बाई गर्नु होइन, किनभने यो रेन्जमा घट्दैन, यो रेन्जमा धेरैचोटि खेलेको छ है, यो रेन्जमा धेरैचोटि खेलेको छ, यो 217 देखि 222 को रेन्जमा धेरैचोटि खेलेको छ। सो यो रेन्जमा यहाँबाट आयो भने मजाले बाई गर्दा हुन्छ तपाईँले, मजाले बाई गर्नु है, मजाले बाई गर्दा हुन्छ तपाईँले। यसमा यो रेन्ज यहाँ यसरी आयो भने मजाले बाई गर्दा हुन्छ है। अब धेरै स्टक भने मैले आज धेरै लामो पनि भएर फेरि धेरै लामो बनाउँदिनँ कि म, तपाईँले बुझिहाल्नुभयो। अपरेटर लागेको स्टक तपाईँले छ भने तपाईँले अहिले हतार नगर्नु, पहिला सुरु अपरेटर लागेको मान्छे छ कि छैन, तपाईँको अपरेटर छ कि छैन चेक गर्नु होइन। मैले चेक गर्न सिकाइदिएँ तपाईँलाई, पनि चेक गर्न पनि सिकाइदिएँ, यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। अब तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ, म पनि हेरिदिन्छु, केही छैन त मलाई त हेर्न एक मिनट पनि लाग्दैन होइन। मेरो कहाँ गयो नेप्से अल्फाको छैन, कहाँ गयो थाहा छैन, अहिले सोधिदिनु है। सो हेर्ने मैले तपाईँलाई तरिका सिकाइदिइहालेँ, त्यसरी नै हेर्नु होला है त। सो साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।